नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम बैंकिङ गुरुमा। विशेष गरी बैंकिङ गुरुमा हामी विभिन्न व्यक्तित्वसँग छलफल गर्ने गर्छौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपालको पहिलो प्राइभेट माइक्रो फाइनेन्सको रूपमा स्थापना गर्न सफल भएको निर्धन उत्थान ब्याङ्कका सिइओ जनार्दन देव पन्त। उहाँसँग हामी माइक्रो फाइनेन्सको विकासको क्रममा अहिलेका चुनौती र अहिलेका पोसिबिलिटीहरू के के छन् यसको बारेमा विशेष रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार सन्दीपजी।
विशेष गरी यो निर्धन उत्थान विकास ब्याङ्कको हामीले पछिल्लो जुन वित्तीय विवरण हेर्ने हो भने निकै प्रोग्रेसिभ गरिरहेको छ। यसको खासै के छ यसको रिजन, कसरी यो काम गरिरहेछ, जुन अरू माइक्रो फाइनेन्सहरूले भन्दा यसको जुन ब्रान्चको आधारमा वा नेट प्रफिटको आधारमा वा डिभिडेन्डको आधारमा पनि निकै राम्रो गरिरहेको छ।
निर्धन उत्थान ब्याङ्कको मुख्य उद्देश्य नेपालमा गरिबी निवारण गर्नु हो। यसको एउटै मुख्य लक्ष्य त्यो हो। यसले चाहिँ नि महिलाहरूमा फोकस गरेको छ। बेसिकली उहाँहरूको इम्प्लोइमेन्ट क्रिएट गर्नलाई हेल्प गर्ने, त्यसपछि उहाँहरूको इन्कम बढाउने, त्यसपछि म्यानेजमेन्ट स्किल उहाँहरूको डेभलप गराउने। अर्को शब्दमा एन्टरप्रेन्योर्सहरू, महिला एन्टरप्रेन्योरहरू, उद्योगीहरू हामीले बन्नलाई सहयोग गर्छौँ र उहाँहरू उद्योगी भएपछि उहाँहरूको इन्कम बढ्छ, उहाँहरूको परिवारको बढ्छ, देशकै बढ्छ, निर्धन उत्थान ब्याङ्कको पनि बढ्नु स्वाभाविकै हो।
पछिल्लो समय हामीले यदि यो माइक्रो फाइनेन्सको सेक्टरलाई हेर्ने हो भने धेरै च्याउ जस्तै उम्रेको अवस्था छ, किनभने एनजिओ आफैले पनि एउटा प्रोजेक्टको आधारमा आउने गरिन्छ र पछि त्यसलाई नै एउटा फन्ड जस्तो डेभलप गरेर माइक्रो फाइनेन्स कन्भर्ट गरेर छोडिन्छ। यो माइक्रो फाइनेन्समा एकदमै अनहेल्दी जुन कम्पिटिसन सुरु भएको जस्तो देखिन्छ नि।
यसमा के छ भन्दाखेरिमा हाम्रो निर्धन उत्थानको त मुख्य लक्ष्य नै गरिबी निवारण हो। त्यसको लागि हामीहरू 75 जिल्लामा पुगिसकेका छौँ। आजको दिनमा 75 जिल्लामा छ एकातिर भने अर्कोतिर 176वटा हाम्रो ब्रान्च छ, 10वटा रिजनल अफिस छ र एउटा हेड अफिस छ। अब 75 जिल्ला भन्नासाथ बेसिकली हिमाली एरियामा नाफा हुँदैन, खालि त्यो सेवा गर्ने उद्देश्यले गएको हो। पहाडमा पनि सबै ठाउँमा नाफा हुँदैन। तर निर्धन उत्थान ब्याङ्कको नाफा गर्ने उद्देश्य भन्दा पनि गरिबी निवारण गर्ने उद्देश्य भएको हुनाले 75 जिल्लामा जानु हाम्रो दायित्व हामीले सम्झेका छौँ र त्यही अनुसार हामीले काम गरिराखेकै छौँ।
यो जुन तरिकाले अरू माइक्रो जुन फाइनेन्सहरू हेरिन्छ, जुन निर्धन अलिकति फरक छ, प्राय जुन अलिकति सुविधायुक्त ठाउँमा र जुन किसिमले बिना कोल्याट्रलबाट यो काम गर्ने भएकोले अलिकति रिस्क मानिन्छ, तर यो आधारमा निर्धन उत्थान अलिकति फरक देखिन्छ। जुन तपाईँले अघि नै पनि भन्नुभयो, सम्भवतः नेपालको सबैभन्दा बढी ब्रान्च भएको, इभन कमर्सियल ब्याङ्कको भन्दा बढी ब्रान्च भएको उत्थान छ। के छ आगामी योजना, के छ निर्धन उत्थानको?
यसमा के छ भन्दाखेरिमा अब एभरेज लोन साइज अहिले 44,000 जति छ निर्धनको ग्राहकहरूको, बरोबरको। त्यस्तै यसलाई चाहिँ नि बढाएर उहाँहरूलाई बढी क्यापेबल बनाएर अगाडि लाने योजना छ। के छ भन्दाखेरिमा ठुल्ठुलो संस्थाहरू पनि वर्ल्डमा के देखिया छ भन्दा सानो पैसाबाटै सुरु भएर ठुलो भएका छन्। उदाहरणको लागि इन्डियाकै हेरौँ, इन्फोसिस हेरौँ, 1983मा 10,000 इन्डियन करेन्सीबाट सुरु भएको आज 2050को इन्कम हेर्दाखेरि, 15को इन्कम हेर्दाखेरिमा 2 अरब डलर नाफा भएको थियो। त्यसले गर्दाखेरिमा सानो पैसाबाट चमत्कारहरू हुन सक्छ। त्यसले गर्दाखेरिमा हाम्रो देशमा चाहिएको पनि त्यही हो, सबैजना फाइनेन्सियली इन्क्लुसिभ हुन्, इन्क्लुसिभ ग्रोथ होस् देशमा। त्यसको लागि निर्धन उत्थान ब्याङ्कले आफ्नो सकेको गरिबी उन्मूलनमा त्यो काम गर्दै आएको छ र गर्छ। यसको ग्रोथ हुँदै जान्छ, यसमा कुनै शङ्का छैन।
र जुन यो पछिल्लो समय एउटा माइक्रो फाइनेन्सको एउटा आम लगानीकर्ताको के धारणा रहेको छ भने यो बिना कोल्याट्रल एज अ सम जुन एउटा ग्रुपलाई बिना कोल्याट्रल एउटा जमानीमा लोन दिइन्छ, त्यसले गर्दाखेरि यी कम्पनीहरूको कुनै पनि बेलामा जुन धराशायी हुन सक्छ भन्ने भनिन्छ। यसलाई चाहिँ कसरी हामी जस्टिफाई गर्न सक्छौँ एउटा लगानीकर्ताको पोइन्ट अफ भ्यूबाट, यो कम्पनी यस्तो यो सेक्टर किन सेफ छ भन्ने हिसाबमा कसरी भन्न सक्छौँ होला?
कुनै पनि बिजनेस चाहिँ नि रिस्क त भइ नै हाल्छ, तर म के भन्छु भन्दाखेरिमा निर्धन उत्थान ब्याङ्क चाहिँ नि रिस्क छैन।
भइहाल्छ।
कारण के हो भन्दाखेरिमा यसको यो लास्ट क्वार्टरसम्मको 99% चाहिँ नि नन पर्फर्मिङ एसेट्स छैन, बिलो 1% छ नन पर्फर्मिङ एसेट्स।
र अर्को कुरा, जब हामीले गरिब मान्छेलाई पैसा दिन्छौँ, जसको कुनै कहाली लाग्दो गरिबी छ, केही नभएको मान्छेलाई हामीले पैसा दियौँ, उहाँले रिस्क लिनुभयो। रिस्क लिएपछि अर्कोतिर उहाँले कस्ट कसरी कटौती गर्ने भन्ने पनि त्यो अभ्यास हुँदै गयो। दुईतिर, एउटा रिस्क, अर्को चाहिँ नि कस्ट रिडक्सन। त्यो चिज जब उहाँले सिक्दै जानुहुन्छ र सानो सानो लोन जस्तो क्याटल फार्मिङ भयो, एग्रिकल्चर फार्मिङ भयो, क्याटल रेजिङ भयो, होइन, पशुहरू अथवा सानोतिनो पसलै भनौँ, साइकल पसल भनौँ अथवा सानोतिनो खाद्यान्न पसल अथवा चिया पसलहरू भन्यौँ, त्यसमा उहाँहरू आफै इन्भल्भ हुने हुँदा एडमिनिस्ट्रेटिभ कस्ट चाहिँ नि धेरै कम हुन्छ र अर्कोतिर ट्याक्स पोइन्ट अफ भ्यूले पनि खासै पर्दैन भनौँ न, प्र्याक्टिकली त्यही हो। त्यसले गर्दा इन्कम हाई हुने भयो र उहाँहरूले तिर्न पनि सजिलै सक्नुहुन्छ, आफ्नो परिवारलाई राम्रोसँग स्कुलहरूमा पढाउन सक्नुहुन्छ, स्वास्थ्यको पनि हेरचाह गर्न सक्नुहुन्छ र उहाँको ओभरअल हाउस होल्डमा इम्प्रुभ भएको छ, फड्को मारेको छ, चमत्कारै भएको छ भन्छु मैले। त्यसले गर्दाखेरिमा निर्धन बैङ्कको राम्रो भएको छ, उहाँको राम्रो भएको छ, देशको नै राम्रो भएको छ।
र यो पछिल्लो समय के पनि सुनिन्छ भने एउटा मेरो पनि आफ्नो रिसर्चमा यो जति पनि माइक्रो फाइनेन्स रहेका छन् र त्यो सेक्टरमा म्यान पावरको एकदमै कमी भन्ने गरिन्छ, किनभने यो दशौँ वर्षसम्म ब्याङ्किङ सेक्टरमा काम गरेकाहरूले पनि माइक्रो फाइनेन्समा काम गर्न गाह्रो रहेको भनिन्छ, किनभने बिना कोल्याटरल एज अ एउटा रिसर्चको जुन एउटा सर्वेको आधारमा लोन दिने गरिन्छ। यो म्यान पावर कमी भएको हो?
वास्तवमा म्यान पावर कमी छ। यसमा क्लोजली मोनिटर गर्नुपर्ने जरुरी हुन्छ। माइक्रो फाइनेन्समा क्लोजली मोनिटर गर्दाखेरिमा रिस्क मिनिमाइज हुन्छ, रिस्क त भइ नै हाल्छ, तर अब च्याउ जस्तो प्रशस्त खुल्दाखेरिमा त्यो टाइपको रिस्क म्यानेज गर्ने म्यान पावर तुरुन्त आजको भोलि क्रिएट गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि म्यान पावर त कमी नै छ, तर त्यसलाई निर्धन त एक किसिमले ट्रेनर्स ट्रेनिङ इन्स्टिट्युट जस्तो पनि छ, किनभने धेरैजसो सिइओहरू यहीँबाट कैयौँ नयाँ खोलेकोमा जानुभएको छ। तर पनि तल वर्किङ लेभलमा, फङ्सन लेभलमा, बिजनेस लेभलमा चाहिँ नि म्यान पावरको कमी नै देखिन्छ।
म यसलाई थोरै यो इकोनोमीतिर जोड्न चाहन्छु। माइक्रो फाइनेन्स जति पनि रहेका छन् यसको जुन रोल अर्थतन्त्रमा के हुन सक्छ, के रहेको हुन्छ?
नेपालको अर्थतन्त्र त्यति ठुलो पनि छैन, 20 बिलियन युएस डलरको हाम्रो इकोनोमी हो। अब आजको दिनमा आषाढ एन्डको फिगर हेर्ने हो भने करिब 15 लाख डिपोजिटरहरू महिला, लो इन्कम ग्रुपको महिलाहरू जुन माइक्रो फाइनेन्सको क्लाइन्ट हुनुहुन्छ, करिब 15 लाखले 16 अर्ब डिपोजिट गर्नुभएको छ।
16 अर्ब।
माइक्रो फाइनेन्स भनेको खालि लोन मात्र नभएर एउटा डिपोजिट पनि हो, इन्सुरेन्स पनि हो र उहाँहरूको इम्पावरमेन्ट पनि हो। र भने अर्कोतिर लोनको सेक्टरमा चाहिँ नि करिब 11 लाख बरुवरले करिब 55 अर्ब लोन लिनुभएको छ। लोनको साइज करिब 55,000 रुपियाँ पर बरोवर छ। अब यो जुन 11 लाख बरोवर भन्छु मैले, यिनीहरूलाई चाहिँ नि साइलेन्ट इकोनोमिक रिभोल्युसन जुन 1993मा निर्धन संस्था खुलेर त्यो साइलेन्ट इकोनोमिक रिभोल्युसन सुरु भएको थियो नेपालमा। अब त्यो एकजनाबाट आज ओभरअल माइक्रो फाइनेन्स सेक्टरमा 11 लाख बरोवर भनेको उहाँहरू साना उद्योगीहरू हो। जब उहाँहरू घरभित्रै चुलोमा सीमित हुनुहुन्थ्यो, आज उहाँहरूले ए मैले त यत्रो काम गर्न सक्दो रहेछु, अझ पनि धेरै गर्न सक्छु भन्ने जुन फिलिङ आएको छ, त्यो फिलिङ एन्टरप्रेन्योरसिप भनेको फिलिङ मात्र नभएर त्यसलाई एक्चुअल रूपमा एक्सनमा ट्रान्सलेट पनि गर्ने, त्यो ट्रान्सलेट गर्दाखेरिमा झन् त्यसमा इनर्जी क्रिएट भएर केही गरौँ, देशलाई केही गरौँ, समाजलाई केही गरौँ, परिवारलाई केही गरौँ भन्ने जुन फिलिङ भएको छ, यसले हाम्रो राष्ट्र धेरै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। फ्युचर छ हाम्रो देशको। अब यो डेटा नै हेर्ने हो भने 2002-3तिर करिब 55% हामी नेपालीहरू $1.25 भन्दा कम इन्कम थियो भने अहिले आजको दिनमा 20% भन्दा कममा मात्रै त्यो इन्कम छ भनेपछि गरिबी स्वाट्टै घटेको छ। हुन त माइक्रो फाइनेन्सले मात्रै घटेको होइन, रेमिटेन्सले पनि घटेको हो। रेमिटेन्सको जिडिपीमा 25% सेयर छ, तर रेमिटेन्स चाहिँ नि लङ टर्म सोल्युसन होइन।
त्यो हाम्रो जुन यत्रो इनर्जी, यत्रो रिसोर्स, ह्युमन क्यापिटल, त्यो त म भन्छु यो तेल मिडल इस्टमा भएको योभन्दा धेरै पावरफुल हो। उनीहरूसँग त तेल थियो, तर त्यसलाई ट्रान्सलेट गर्न त हाम्रै म्यान पावर चाहियो भनेदेखि त्यही म्यान पावर हामीले युटिलाइज गर्न आजको दिनमा सकिया छैन।
चाहिन्छ, सकेको छैन, सकेको छैन।
तर जुन यो माइक्रो फाइनेन्सबाट यत्रो 11 लाख योद्धाहरू, फाइनेन्सियल रिभोल्युसनका योद्धाहरू क्रिएट हुनुभएको छ, उहाँहरूले बिस्तारै अगाडि बढेपछि त्यो यतातिर हामी ट्याप गर्न सकिन्छ। At the same time government सेक्टरबाट पनि जुन बोटलनेक छ, दुईवटा चिज, एउटा इनर्जी र अर्को कनेक्टिभिटी, विशेष गरी यो के अरे यातायातको कनेक्टिभिटी, इन्फ्रास्ट्रक्चर,
इन्फ्रास्ट्रक्चर र एउटा हामी नेपालले भोग्नु परेको लोड सेडिङ, जुन एउटा बत्ती इनर्जी हजुर।
लोड सेडिङ, इनर्जी हो, त्यो पनि यो सजिलै कम्प्लेक्स प्रब्लम देखिन्छ अहिले, तर सोल्युसन चाहिँ नि सजिलो छ जस्तो लाग्छ मलाई।
अनि सर, यो पछिल्लो समय जुन तरिकाले यो माइक्रो फाइनेन्सहरूको नम्बर सङ्ख्या बढिरहेछ नि, त्यसले गर्दाखेरि माइक्रो फाइनेन्स आफै पनि बढी कम्पिटिसन भएको, बढी रिस्कियर हुँदै गएको भन्ने कुराहरू पनि बाहिर आइन्छ। यसमा चाहिँ के भन्नुहुन्छ?
यो नेपालले 1991 पछि इकोनोमिक लिबरलाइजेसन पोलिसी लियो। त्यसपछि विभिन्न मतलब सोसलिस्ट, कम्युनिस्ट, वाटएभर टाइपको गभर्मेन्टहरू आए, तर जे भए पनि पोलिसी त्यही नै कन्टिन्यू छ, इकोनोमिक पोलिसी त्यो नै हो। अब कम्पिटिसन भन्नासाथ राम्रोहरू स्विम गर्छन्, गर्न नसक्नेहरू सिङ्क, डुबेर जान्छन्। यो चाहिँ नि यो यसको ब्युटी नै यही हो इकोनोमिक लिबरलाइजेसनको।
तर हामी यसलाई इकोनोमीमा एउटा के पनि भनिन्छ भने एउटा कम्पनी यदि डुबेको खण्डमा त्यसको एउटा रङ इम्प्रेसन सम्पूर्ण सेक्टरलाई पर्न सक्छ। त्यो विचार, त्यो सम्बन्धी पनि त केही न केही एउटा सरोकार निकाय बनाएर जाने हो कि वा आफै माइक्रो फाइनेन्स नै एउटा रेगुलेटरी बडी बनाएर आफूले कन्ट्रोल गर्न जाने भन्ने कुरा पनि त सोध्नुपर्ने होला।
यसमा के छ भन्दाखेरिमा हाम्रो रेगुलेटर नेपाल राष्ट्र ब्याङ्क हो, मोनिटरी अथोरिटी, उसले रेगुलेट गरिराखेको हुन्छ, हरेक नुक एन्ड कर्नरमा उसले हेरिराखेको हुन्छ, चाहे त्यो एडमिनिस्ट्रेटिभ ठाउँमा होस्, चाहे रिस्क ठाउँमा होस्, हरेक चिजमा उसले अडिट गरिराखेको हुन्छ भने अर्कोतिर हरेक माइक्रो फाइनेन्सको आफ्नै इन्टरनल अडिट हुन्छ, एक्सटर्नल अडिट हुन्छ, त्यो बाहेक आफ्नै म्यानेजमेन्टले पनि छुट्टै हेरिराखेको हुन्छ, रिस्क कन्ट्रोल भइ नै राखेको हुन्छ। तैपनि गर्दा गर्दै पनि कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ बढी रिस्क लिँदाखेरिमा, त्यो सम्भावना देखिएको छ। र बेसिकली अहिले करिब 31-32वटा माइक्रो फाइनेन्स इन्स्टिट्युटहरू छन्। प्राइभेट सेक्टरमा निर्धन पहिलो हो र 75 जिल्लामा पुग्ने पनि यो पहिलो हो।
पहिलो
तर अहिले के सुन्नमा आएको छ भन्दा यो फिङ्गो फाइनेन्सियल इन्टरमिडिएरिटिज एनजिओहरू पनि ब्याङ्कमा कन्भर्ट हुने र अरू पनि नयाँ गर्दाखेरिमा 100वटा जति हुन्छन् भन्ने पत्र पत्रिकामा सुन्न आएको छ, लाइसेन्स पाउँछन् भनेर। त्यो हुँदाखेरिमा एक किसिमले राम्रो पनि होला, किन भन्दा गरिब नेपाली दिदीबहिनीहरूलाई पहिलोचोटि फन्ड उहाँहरूको हातमा पुगेको छ माइक्रो फाइनेन्सको कारणले, सजिलै तरिकाले।
सजिलै तरिकाले जुन एउटा कमर्सियल ब्याङ्कले दिन सक्दैन त्यो
नेपालको हिस्ट्रीमा हजुर दिन सक्दैनन्, नेपालको हिस्ट्रीमा पहिलोचोटि माइक्रो फाइनेन्सको कारणले गरिब महिलाहरूकोमा क्यापिटल पुगेको छ। जसले केही गर्न खोज्नु भएको छ उहाँहरूको लागि पुँजीको अभाव छैन र त्यो अर्थमा धेरै खुलेको राम्रो पनि हो। तर रेगुलेट गर्न सक्ने गर्ने जुन नेपाल राष्ट्र ब्याङ्क छ उहाँहरूको कपासिटी भएर नै यो गर्न लाग्नु भयो होला भन्ने मलाई विश्वास लाग्छ।
निकाय।
किन भन्दा
म यो पछिल्लो समय माइक्रो फाइनेन्स सेक्टरमा थोरै विकृति भएको मैले पाएको छु, किनभने जति धेरै यो सङ्ख्यामा बढ्दै गएको छ, एउटै व्यक्तिले विभिन्न संस्थाहरूबाट लोन लिएको भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि एउटै व्यक्तिले दोहोरो तिहोरो लोन लिएर यो चलिरहेको अवस्था छ। अब यसलाई चाहिँ के सोध्नु भएको छ, यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, जसले पाएको छैन उसलाई फोकस गर्ने हो कि, यस्तो कुराहरूमा त तपाईँले पक्कै पनि यो बुझ्नुभएको छ होला।
सन्दिलजी, यो ओभरल्यापिङ माइक्रो फाइनेन्समा पनि छ, कमर्सियल ब्याङ्कमा पनि छ, यो जहाँ पनि छ।
तर यो जुन किसिमले एउटा माइक्रो फाइनेन्सको त्यो सञ्चालकलाई अलिकति नजिक पनि ल्याएर वा लोभ्याएर यो लोन फुस्काउने कुरा छ, किनभने बिना कोल्याटरल एउटा जमानेमा मात्र यो लोन दिने गरिन्छ। किनभने माइक्रो फाइनेन्स यदि कमर्सियल ब्याङ्कहरूमा केही न केही कोल्याटरल भएर त्यो कम्पनी सेफ हुने अवस्था रहन्छ, तर यो चाहिँ जमानीको आधारमा चल्ने भएकोले रिस्कलाई थोरै बढाएको हो कि?
रिस्क बढेको छ, धेरै कम्पनी हुँदा रिस्क बढेको छ। फेरि जब उसको तिर्ने कपासिटी नभइकन जब तपाईँ लोन दिनुहुन्छ, त्यो जस्तो कन्ज्युमर आइटममा कसैलाई मोबाइल युज गर्न अथवा घर बनाउन मतलब जुनमा रिटर्न हुँदैन त्यसमा दिँदाखेरिमा रिटर्न नभएपछि त्यो रिस्क नै भइहाल्छ एकातिर भने, अर्कोतिर मल्टिपल फाइनेन्सिङ हुँदा त्यो बरोवरलाई राम्रो बनाउनुको साटो कम्पनीहरूले डुबाइराखेका हुन्छन्। त्यो चिज क्रुसियल चिज हो, रिस्क भनेकै यही हो। यो चाहिँ नि कन्ट्रोल गर्न सक्नुपर्छ सबैले। त्यसको लागि क्रेडिट इन्फर्मेसन ब्युरो अहिले छ, त्यसले माइक्रो फाइनेन्सको काम गरेका छैन र फेरि माइक्रो फाइनेन्सको यो क्रेडिट इन्फर्मेसन ब्युरो आवश्यक छ, छुट्टै आवश्यक छ र त्यसको लागि माइक्रो फाइनेन्स एसोसिएसन र नेपाल राष्ट्र ब्याङ्कले हेरिरहेको मैले सुनेको छु र यसमा चाहिँ नि काम गर्न जरुरी छ। यो भएन भने यो नराम्रो रोग लाग्छ, यसलाई हामीले रोक्नै पर्छ। त्यसको लागि यो अलि खर्चिलो छ, किन भन्दा यो जस्तो सिआइबी क्रेडिट इन्फर्मेसनको लोन यो पर रिपोर्टको 300-400 रुपियाँ तिर्न यो माइक्रो फाइनेन्सले सक्दैनन्, धेरै खर्चिलो छ। त्यसको लागि केही न केही सोच सेन्ट्रल ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कले ल्याउँछ भन्ने मलाई विश्वास छ।
यो पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले एउटा सिलिङ पनि लगाइदिएको छ माइक्रो फाइनेन्सलाई, जुन आफ्नो यो नेट प्रफिटको 1% क्लाइन्ट वेलफेयर फन्डमा राख्नुपर्ने र इनकेस कुनै पनि माइक्रो फाइनेन्सले यदि 20% भन्दा बढी डिभिडेन्ड डिक्लेयर गरेको छ भने त्यसको 25% पनि यो फन्डमा राख्नुपर्ने, एउटा रिजर्भ बनाउनु पर्ने भन्ने भनेको छ। त्यसले गर्दाखेरि माइक्रो फाइनेन्सको आगामी दिनमा अलिकति नेट प्रफिटमा कमी हुने देखिन्छ।
नेट प्रफिटमा कमी हुने स्वाभाविकै हो। 1% वेलफेयर फन्ड, प्रोटेक्सन फन्ड यो धेरै राम्रो कुरा हो।
त्यो सम्भव त एउटा प्रोटेक्सन यो, किनभने माइक्रो फाइनेन्स आफूलाई पनि अलिकति सेफ साइडमा लान्छ यसले, तर एउटा अपरेटिङमा त केही गाह्रो पनि ल्याउन सक्छ होला।
नेपाल राष्ट्र ब्याङ्कले गरेको यो प्रोसेसलाई पोजिटिभली हेर्नुपर्छ। यसमा मिस्टेकहरू केही करेक्सन गर्नुपर्ने देखियो भने कुनै पनि पोलिसिजहरू स्ट्याटिक हुँदैनन्, प्राग्मेटिक हुन्छन्। जुन जहाँसम्म यो 20%को 20% भन्दा बढी दिनेमा 25% फन्डमा राख्ने कुरा छ, मलाई पर्सनल्ली के लाग्छ भन्दा क्यास दिनेमा लगाएको भए अरू बेटर हुन्थ्यो कि, किन भन्दा माइक्रो फाइनेन्सहरू पनि डेभलप हुँदै जान्थे, ठुलो हुँदै जान्थे, यसले केही न केही हदसम्म ब्रेक गर्छ।
बेटर हुन्थ्यो।
तर जे भए पनि पोलिसिजहरू कुनै पनि त्यो टाइममा ठिकै होला, तर बिस्तारै प्राग्मेटिक भएर चेन्ज हुँदै जालान् भन्ने मलाई विश्वास लाग्छ।
त्यो तपाईँलाई यस्तो लाग्दैन, जुन तपाईँ ब्याङ्किङ सेक्टर पनि लामो समयसँग एउटा हुनुहुन्छ, पेसामा हुनुहुन्छ, पछि फेरि माइक्रो फाइनेन्स पनि अहिले आउनुभएको छ, यो नेपाल राष्ट्र ब्याङ्कको इभन सरकारकै सानतिनो जुन किसिमले नियम चेन्ज हुन्छ, जुन पोलिसी चेन्ज हुन्छ, त्यसले गर्दाखेरि माइक्रो फाइनेन्सको पनि एउटा पोलिसीमा त्यो धक्का लाग्ने भन्ने त पक्कै पनि होला, किनभने तपाईँले पनि पक्कै यो वर्ष यसरी प्लानमा जाने भन्ने प्लान बनाएको हुन्छ, तर यसरी सडन आउँदाखेरि कस्तो लाग्छ?
यसलाई दुई चिजले हेर्न सकिन्छ। उहाँहरूले जुन सुन्नमा आएको 50-60वटा माइक्रो फाइनेन्सले नयाँ लाइसेन्स पाउँदैछन् रे भन्ने कुरा एउटा केही हदसम्म त त्यसले क्याटर गर्ला, तर सर्टेन टाइममा गएर संस्था ठुलो हुनैपर्छ, किनभने present value terms, future value टर्म्सको हिसाबले पनि संस्थाहरू ठुलो हुँदै जान्छ, ग्रो हुँदै जान्छ र यो जुन क्लाइन्टहरू ग्रो हुँदै जान्छन् उनीहरूलाई पनि टेक केयर गर्दै जाँदाखेरिमा यो पोलिसीहरू समयानुकूल नहुन सक्छ। त्यो बेलामा अलि लिबरल हुन जरुरी देख्छु मैले।
र यो पछिल्लो समय यो जुन माइक्रो फाइनेन्सहरूको अझ डेभलप हुनको लागि सरकारले चाहिँ के गर्नुपर्ने हुन्छ वा कस्तो किसिमको नियम ल्यायो भने तपाईँलाई काम गर्न सजिलो हुन्छ वा योभन्दा बेटर ठाउँमा, किनभने अहिले कतिपय माइक्रो फाइनेन्सहरू जुन ग्रामीण जिल्लामा काम गर्नुभन्दा पनि आफूलाई जुन पाएक पर्ने ठाउँ जुन काठमाडौँ सिटीको वरपर नै काम गरेको अवस्था पनि रहेको छ। गभर्मेन्टले कस्तो काम रुलहरू ल्यायो भने चाहिँ तपाईँलाई काम गर्न सजिलो हुन्छ?
अब हामीहरू चाहिँ नि नाफामूलक भन्दा पनि गरिबी निवारणमा भएको हुँदा हामी नै त्यस्तो माइक्रो फाइनेन्स हो जो 75 जिल्लामा पुगेको छ। नाफा नभए पनि हुम्ला, जुम्ला, रोल्पा, डोल्पा, ताप्लेजुङ, पहाडी सबै जिल्लाहरू, पहाडका सबै जिल्लाहरू, हिमालका सबै जिल्लाहरूमा पुग्ने हामी नै हो। त्यसले गर्दाखेरिमा यसमा हाम्रो भन्नु केही पनि छैन। राम्रो काम गर्दै जानुपर्छ र देश विकासमा लाग्नुपर्छ। जुन हामीले अहिले गरेका छौँ गरिबी निवारणमा, त्यो ठिकै जस्तो लाग्छ मलाई।
र म थोरै कुरा जुन जोड्न चाहन्छु, अहिले पनि कति एनजिओ आइएनजिओहरू जुन छ नि एउटा काम गरिरहेका छन्, जुन लाइभ स्टकको जुन इन्टरप्रेनरसिप जुन इम्पावरमेन्टमा, त्यसले गर्दा पनि यो जुन एउटै सेक्टरमा धेरै संस्थाहरू काम गरिरहेको अवस्था छ, त्यसमा पनि जुन माइक्रो फाइनेन्सहरूलाई पक्कै पनि गाह्रो भइरहेको होला।
होइन, यसो छ, हाम्रो देशमा धेरैजसो हामी गरिब छौँ। गरिब भएरै अहिलेको यो सिचुएसन क्रिएट भएको छ। अब यत्रो समस्या आइरहेछ, यही गरिबी र पावरफुल नभएको हुनाले नै सायद हेपेका होलान् विदेशीहरूले पनि। त्यसले गर्दाखेरिमा यो इन्धनको यत्रो समस्या आएको छ।
समस्या छ।
तर यसरी हामीले ग्रासरुटमा काम गरेपछि र एउटा टार्गेट लिएर काम गरेपछि, जस्तो अर्को 5 वर्षमा हामीले नेपालबाट गरिबी उन्मूलन हुन्छ भन्नेमा लागिरहेका छौँ, अर्को 20 वर्षमा हामी डेभलप कन्ट्री हुन्छौँ भन्ने एउटा टार्गेट लिएर अगाडि बढ्ने हो भने सबैजना यहाँ अटाउँछौँ। सबैले पोजिटिभली राम्रो काम गर्ने, राम्रो सोचेर गर्ने हो भने यो मुलुक पावरफुल फाइनेन्सियली, इनर्जी सेक्टरमा र मिलिटरीली पनि पावरफुल हुन जरुरी छ र हुन्छौँ। त्यसको लागि हरेकले जस्तो निर्धनले टार्गेट लिएर आफ्नो काम गरिरहेछ, त्यस्तै पोलिटिकल सिस्टममा पनि मिनिमम जिडिपी ग्रोथ 10% एउटा टार्गेट लिएर चिफ एक्जिक्युटिभहरूले, कन्ट्रीकै चिफ एक्जिक्युटिभले त्यसरी टार्गेट लिएर अगाडि हिँड्ने हो र आफ्नो संरचनाहरू आफ्नो सबैलाई अगाडि बढाउने हो भने यो मुलुक हामी will become a develop country within 20 years जस्तो मलाई लाग्छ।
सरलाई एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु, हाम्रो समय लगभग सकिसकेको छ। निर्धन उत्थानका लगानी गर्ने एउटा सेयरवालाहरूले निर्धन उत्थानबाट आगामी दिनमा के कस्तो एक्सपेक्ट गर्न सकिन्छ? एज अ डिभिडेन्डको रूपमा, एज अ एउटा कम्पनीको रूपमा के जुन प्रतिफलको एक्सपेक्ट गर्न सकिन्छ होला सर?
निर्धनको मैले के अरे विशेष ऊ चाहिँ नि प्रफिट मोटिभ नभएर गरिबी निवारण हो, तैपनि यो सोसल बिजनेस पनि हो।
सोसल बिजनेस पनि हो,
इन्भेस्टरले रिटर्न चाहन्छन्। यो ग्रोथ चाहिँ नि कन्टिन्यू ग्रोथ छ। अब यही अहिले राष्ट्र ब्याङ्कले ल्याएको जुन सिलिङ छ, त्यसले गर्दा अलिकति असर त क्यापिटल ग्रोथमा इक्विटीमा असर पर्छ नै, तैपनि ग्रोथ कन्टिन्यू हुन्छ।
सिलिङ एउटा 1%।
अहिले भइरहेको ग्रोथ चाहिँ नि कन्टिन्यू हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
यहाँलाई पनि धन्यवाद हाम्रो जुन कार्यक्रम हेरिदिनु भएको र भोलि नयाँ श्रृङ्खलाका साथ नयाँ गेस्टको साथ आउनेछौँ। हेर्दै रहनुहोला बजार गुरु।